यो चाहिँ भेडाहरू हो, पहाडतिर यो धेरै भेटाउँछ हैन। लगभग 200-250 भेडा रहेछ यता। मैले सोद्धाखेरि यसको साउलाई
चाहिँ गोरु राख्ने एउटा छाना छ, छानाको यो साइडतिर अलिक जङ्गल छ होइन, सानो सानो। त्यो जङ्गलमा चाहिँ एक दुईवटा कालिजहरू छ भन्दा सुने, त्यही भएर हामी छ कि छैन भनेर अहिले चेक गर्न आएको।
मैले भनिरहेको थिएँ कि अब आज चाहिँ कालेज भेटाएपछि ल मैले उ गर्छु है, मार्छु है भनेर मैले यहाँ भनिरहेको थिएँ हैन। म हान्छु आज, त्यसलाई म हान्छु है, कसैले हान्नु पाउँदैन भनिरहेको थिएँ।
लास्टै सास फुल्लिरहेको यार, उकालो चढ्दाखेरि अलि सास धेरै लाग्ने के। अब सास पर्न थाल्यो होइन। अनि चराहरू भए, अनि कालिजहरू भए, अनि पिउराहरू भए होइन। अहिले चाहिँ तिनीहरूको चाहिँ बस्ने टाइम भयो।
मलाई एकदम हिँड्न गाह्रो भइरहेको थियो, उकालो चढ्नु पर्थ्यो हैन, एकदम सास फुल्लिरहेको थियो। त्यही पनि म हिँडिरहेको थिएँ। मसँग आएको एउटा बाबु चाहिँ अब सधैँ हिँडेको हुनाले उसलाई केही गाह्रो भएन, एकदम छिटो हिँडिरहेको थियो कि। म लगभग 100 मिटरभन्दा तलै हुन्थेँ, ऊ 100 मिटर 150 मिटर अगाडि गयो कुदिहाल्थ्यो। अनि पहिला चाहिँ हामी हैन यो जङ्गलमा धेरै चराहरू मार्थ्यौँ, कालिजहरू मार्थ्यौँ। अहिले एकदम लोप हुँदै गयो अरे। म आउँदाखेरि के बुढीले मानिरहेको थिएन जङ्गलमा नजा भनेर। मैले अलिकति फकाएर भए पनि भरे कालिज लिएर आउँछु, कहिले नि गएको छैन, धेरै भयो, 8-10 वर्ष भइसक्यो, म गएर आउँछु है भनेर फकाएर आएको। अनि एकदम एकदम गाह्रो भएको थियो कि हिँड्न पनि नसक्ने स्थिति भएको थियो हैन। एकदम सास भनेको यस्तो रोकिरहेको थियो नि, धेरै भयो नहिँडेको भएर होला सायद हैन, उकालो नचढेको भएर होला। हामी त्यही 10-12 वर्ष पहिले हामी चाहिँ यो जङ्गलमा गोरु चराउँथ्यौँ। योभन्दा माथि हाम्रो लेक थियो हैन, पारिपट्टि चाहिँ गाउँ छ, एकदम रमाइलो छ नि। अनि हामी त्यो कालिज बसाल्ने नजिकै आइसकेका थियौँ, कालिज भेटाउने ठाउँमा हैन। मलाई भनिरहेको थियो कि बाबुले, अङ्कल हजुर यतै बस्नु अनि म माथितिर जान्छु, यता हेरेर बस्नु, त्यो रुखमा, त्यो माथिको सल्लोको रुखमा चाहिँ बस्छ कालेज भनेर हैन। अनि मलाई गरिरहेको थियो नबोलेर बस्नु, म माथिबाट आउँछु भनेर। एकदम राति पनि एक्लै जाने यो त्यत्रो जङ्गलमा हैन, राति एक्लै घुमेर आउने कि डर पनि नमान्ने हैन, त्यस्तो त्यो सबै साधनहरू लिएर जाने हैन। अनि कालेज भेटाउने नजिकै पुगिसक्यौँ। अनि हामीसँग एकदम यो लाइट पनि थियो हैन, अनलाइन अर्डर गरेको दाइले, त्यो लगेर गएको थियौँ हामी। दुईवटा लाइट थियो हामीसँग, यो वाला, यो हान्नेवाला पनि थियो, काट्नेवाला। अनि एकदम मौसम जाडो पनि थियो कि 2 दिनसम्म पानी परिरहेको थियो हैन, अति नै जाडो कि मैले जकेट, यति ठुलो जकेट लगाएर पनि जाडो नै भइरहेको थियो। लगभग हामी जङ्गलको नजिक नजिक पुगिसकेको थियौँ अब यता। अनि हिँड्दा हिँड्दै यस्तो गाह्रो भइरहेको थियो नि मलाई, सास फुल्लिरहेको थियो, त्यही पनि हामी गइरहेको थियौँ। अब यो छानो खाने छाना हो, यो गोरु राख्ने गोठ हो हैन। गोठ नजिकै म त्यतै बसेको थिएँ, त्यसको पछाडिपट्टि यतै आउँछ भनिरहेको थियो त्यसले, आएपछि यतै आउँछ, नआएपछि फर्केर जानुपर्छ घरतिर भनिरहेको थियो। म त्यतै गएँ। अनि हाम्रोतिर चाहिँ यो छाना भन्छ हैन यसलाई, गोठहरू गोरु राख्ने हैन, भैँसाहरू राख्ने, बाख्राहरू राख्ने हो त्यो। यो चाहिँ एकदम लेकमा हो कि, हाम्रो घरभन्दा धेरै माथि उकालो खोला बिचमा। अनि म यतै बसिरहेको थिएँ, यतै वेट गरेर बसिरहेको थिएँ। बाबु चाहिँ माथितिर गएको थियो। फेरि म बस्दा बस्दै म यता वेट गरिरहेको थिएँ हैन, लगभग लगभग सास भर्न थालिसकेको थिएँ, एक्लै थिएँ नि एकदम जङ्गल। अनि म बसेर यता आराम गरिरहेको थिएँ, मैले यतै वेट गरिरहेको थिएँ हैन। अनि हामीसँग भएको 3जना दाईहरू चाहिँ माथि त्यसको माथि बसेका थिए। एकजनालाई हामीले उता लगाएको थियौँ। हामी जम्मा गरेर हामी 6जना गएका थियौँ, अलग अलग ठाउँमा गएका थियौँ कि। अनि यसै रुखमा आउँछ भनेर होइन वेट गरेर बसेको थिएँ, केही छैन, सुनसान छ, सुनसान छ। म चाहिँ त्यो छानाको छतमा बसेर बसिरहेको थिएँ होइन, एकदम केही पनि आवाज आएको थिएन। अनि यो लाइट पनि एकदम राम्रो थियो कि, धेरै राम्रो जल्ने होइन, धेरै टाढो पनि देखा।
चल्न बसाल्न त गयो, चल्न बसालेर आएकै आएन। ओ आइरह। ए भेटाइ भेटाइ बसाल्ने न भेटाइ नै अँध्यारो भइसक्यो।
भइसक्यो।
अनि कहाँ जाऊँ त?
अब पढ।
कहाँ कहाँ के हान्नु हो?
परीको राजा।
अनि एउटा पनि भेटाउन होइन। अनि त्यसपछि मैले यसो क्यामेरा ब्याक गरेँ होइन, हाम्रो उता त्यति टाढादेखि आएको थियौँ त्यो यो चाहिँ हाम्रो गाउँ हो होइन, एकदम दामी देखिन्थ्यो। तर हामी अलिकति गहिराइमा भएर चाहिँ हामीले राम्रोसँग गर्नु पाएनौँ होइन। अनि अँध्यारो भइसकेको थियो। हामी माथि चढ्ने, हाम्रो साथी चाहिँ माथिबाट लाइट दिइरहेको थियो, डाँडोमा बसिरहेको थियो। फेरि हामी त्यतै गयौँ होइन। हामीसँग भएको गुलाली थियो, अर्को पनि थियो। अनि गयौँ, साँझ परिसकेको थियो। एउटा त ठुलबुवालाई पनि भेटायौँ त्यहाँ छाना।
बर्बाद भयो यार आज यार, हट एउटा पनि नमारेर आयौँ यार, खाली भयो के।
अनि हामी 6जना चाहिँ आयौँ होइन। अनि मैले भनिरहेको थिएँ कि बर्बाद भयो यार आज आएर, खालि चिसो पनि भयो, भेटाउँदा पनि भेटाएनौँ भनेर हामीले कुरा गरिरहेको थियौँ। अब फेरि भन्न लाग्यो तिनीहरूले, अब अर्को दिन जाम्ला होइन, यसो अर्को दिन त गर्नैपर्छ, मारेर ल्याउनुपर्छ भन्ने कुरा गरिरहेको थिएँ। हामी जम्मा 6जना गएका थियौँ।
पहिला जाने होइन, एक दुईजना बरु हामी ढिलो गर्नेवाला पछि बिस्तारै।
फेरि हामीले भन्यो कि ठिक छ ल अर्को दिन जाम्ला, आज चाहिँ केही भएन भन्ने कुरा गऱ्यौँ होइन। आयौँ भने घर नजिकैको यो झुलुङ्गे पुलमा आइहाल्यौँ। यति नै गरेँ मैले भिडियो चाहिँ।